लगभग एक वर्षपछि गाउँ गएको थिएँ। गाउँकै विद्यालयबाट 12 उत्तीर्ण गरेपछि स्नातकोत्तरको पढाइको लागि धरानको महेन्द्र मल्टिपल क्याम्पसमा भर्ना गरेको थिएँ। सुने त्यहाँ बीबीए राम्रो पढाइ हुन्छ रे, त्यही भएर पनि त्यहाँ भर्ना लिएको थिएँ। नत्र बीबीए आफ्नै जिल्लाको आफ्नै क्याम्पसमा पनि पढाइ नहुने होइन, तर पनि त्यहाँ राम्रो हुन्छ रे भन्ने सुनेपछि त्यहीँबाट इन्ट्रान्स दिएँ। इन्ट्रान्समा राम्रै अङ्क र राम्रै पोजिसनले पास भएपछि हतार हतार भर्ना गरेँ। अनि फेसबुकबाट बनाएको विराटनगरको साथी सुमनसँग मिलेर बजारदेखि अलि भित्रपट्टि कोठा भाडामा लिएर बस्न थालेँ। आफूलाई चाहिने रासन जस्तै चामलहरू अनि तेलहरू घरबाटै लिएर जान्थे, किनकि यी दुई कुरा घरमै फल्थे, किनिरहन पर्दैनथ्यो। अनि अन्य सागसब्जीहरू धेरैजसो सुमनले लिएर आउँथ्यो। नभएको बेलामा दुवैजना धरान बजार निस्कन्थ्यौँ अनि सागसब्जी किन्थ्यौँ। यसो गर्दा हल्का धरान बजारको भ्रमण पनि हुन्थ्यो, बाहिरको हावा पनि अनुभव गरिन्थ्यो अनि सागसब्जी पनि किनिन्थ्यो। त्योभन्दा अझ फाइदा धरानका सुन्दर सुन्दर सुन्दरीहरू देख्न पाइन्थ्यो। यति भएपछि हामीलाई पुगिहाल्थ्यो, अरू के चाहिन्थ्यो र। कहिलेकाहीँ त सब्जी किन्न गएको हामी के लिन गएको भनेर बिर्सिएर केही नबोकी नै फर्किन पर्थ्यो अनि फेरि पछि सम्झिएपछि दोहोर्याएर गइन्थ्यो। यस्तै थियो धरानको जिन्दगी। दोस्रो सेमेस्टरको परीक्षा सकिएपछि म झापा घर आएँ। पहिलो सेमेस्टरको परीक्षा सकिँदा आएको थिइनँ। त्यति बेला सुमनसँग उसको घर गएको थिएँ। खुब मजा आएको थियो। योपालि उसलाई मेरो घर जाउन भनेको सुरुमा त ल ल जान्छु भन्दै थियो, तर पछि फेरि उसको सप्तरी जानुपर्ने काम परेछ र त्यतै गयो। जाने बेला भनेको थियो, तेस्रो सेमेस्टरको परीक्षा सकिँदा तिम्रो घर पक्का जान्छु। मैले पनि खासै जिद्दी गरिनँ। उसको काम भनेर गएपछि अब हिँड कि हिँड भन्न पनि त मिलेन। अनि एक्लै नै घर आएँ। घरमा आएको दिन त एकदम राम्रो खातिरदारी भयो। एक वर्षपछि छोरो घर आएको, मजाले मिठो मसिनो पाक्यो। अरू बेला नमिठो पाक्छ भन्ने होइन, फेरि मिठै पाक्छ, तर पनि त्यो दिन केही खास लागिरहेको थियो। सायद धेरै पछि घरमा आएको भएर होला। बेलुका खाना खाइसकेपछि म फोन चलाएर बसिरहेको थिएँ। हाम्रो फेसबुकमा च्याटिङ ग्रुप छ बीबीए दोस्रो सेमेस्टरको साथीहरूको हो। त्यही च्याटिङ ग्रुपमा अघि घरमा आएर खिचेको फोटोहरू थियो, त्यही नै हाल्दै थिएँ। त्यत्तिकैमा मम्मीले भन्नुभयो, कति फोन चलाएर बस्छस् के त, यसो बाहिरतिर निस्किनु छैन, जति बेलै फोन। उहाँ पनि फोन नै चलाएर बस्छस् कि पढ्छस् पनि हौ? मैले केही जवाफ दिइनँ, सुनेको नसुने झैँ गरेर बसेँ। मम्मीले फेरि रिसाएर भन्नुभयो, हेर्न यो नसुनेको फेरि। यो पटक भने मैले पनि प्रश्न राख्दै भने, अब यो राति कहाँ निस्किनु हौ फेरि? सायद मम्मीले जवाफ अगाडि सोच्नु भएको थियो, त्यसैले भनिहाल्नुभयो, तैँले यता आउँदै गर्दा देखिनस्, त्यहाँ मिर्जा माताको मन्दिरनिर पुराण लागेको, त्यहीँ गए भइगयो नि, यसो फ्रेस नि हुन्छ, नयाँ कुरा सुन्न देख्न पाइन्छ। हुन त मलाई भगवानमा खासै विश्वास लाग्दैन, तर मम्मीको गाली र किचकिच सुन्नुभन्दा त्यहीँ नै जान्छु भनेर हिँडेँ। केही बेरमा त्यहाँ पुगिहालेँ। त्यहाँ पुराण बाहिरको बाटोमा फोन चलाएर बसिरहेको थिएँ। धेरैजसो मान्छेहरू आइपुगिसकेका थिए। ठुलो तिरपाल टाँगेर मजाले सजाएर ठुलो एरियामा पुराण लगाइएको रहेछ। भित्र गुरुजीले भनेको कथा पनि सुनिन्थ्यो। म बाहिरै बसेको थिएँ। एक्कासी एउटा केटीको आवाज आयो, अब्बे कहिले आयो तिमी? सुनेको आवाज थियो। टाउको उठाएर हेरेँ, देखेकै अनुहार थियो, निर्जला, जसलाई म कुनै समय निर्जु भनेर आफ्नै जस्तो गरेर बोलाउँथेँ। उसलाई देख्न साथ के भो के भो म अकमक्किएँ अनि आत्तिँदै भने, ए आजै आएको? उसले फेरि भने, अनि चिनेनौ क्या हो मलाई?
मैले बडो मुस्किलले हाँस्दै भने, अब्बुई कहाँ नचिन्नु हौ तिमीलाई, कस्तो कुरा गरेको यार। उसले फेरि भने, होइन त्यसै गरी बोल्यौ नि त्यही भएर। मैले फेरि भने, होइन होइन चिनिहाल्छु नि, कुनै समयको त आखिर। यति भन्दा भन्दै अरू केही भन्नै सकिनँ। बोली टक्क रोकियो अनि कुरा घुमाउँदै भने, अनि आजकल के गर्दैछौ नि? उसले निष्फिकर जवाफ दिँदै भने, के गर्नु, यस्तै हो, बस्यो हिँड्यो, पढाइ छोडिहालियो, अनि तिमी त धरानमा पढ्छौ होइन र? मैले जवाफ दिँदै भने, हो त, अनि किन पढाइ छोडेको नि तिमीले? उसले हाँस्दै भने, अँ त्यस्तै हो, बुझ न। मैले केही सोध्न लागेको थिएँ, उसको फोनको घन्टी बज्यो। उसले केही नभनी फोन उठाई अनि ठुलो आवाजमा भनी, अरे म 15 मिनट भइसक्यो यहाँ बसेको, कहाँ छस् त, छिटो आइज। उताबाट के भन्यो त्यो त थाहा भएन, तर यहाँबाट निर्जलाले फेरि भनी, ल ल 2 मिनट पर्खिन्छु, आइनस् भने म जान्छु, बाँकी कुरा आफै बुझ। यति भनेर उसले फोन काटेर मतिर हेर्दै सोधी, अनि पढाइ त राम्रो हुँदै होला नि तिम्रो? मैले जवाफ दिँदै भने, राम्रै छ। उसले गोजीमा फोन राख्दै भने, अँ पढ यार पढ, तिमी त पहिल्यैबाट पढाइ भनेपछि हुरुक्कै हुन्थ्यौ, सुपारी फ्याक्ट्रीमा काम गर्न आउँदा नि किताब बोकेरै आउँथ्यौ, कस्तो लाग्थ्यो तिमीलाई देख्दा, अब त के भयो भयो, समय कहाँबाट कहाँ पुग्यो पुग्यो। मैले भने, कहाँ पुग्यो र, त्यहीँ त छौँ हामी, केवल समय अगाडि बढेको, हामी त अझै पनि त्यहीँ नै त छौँ। उसले अलि मौन आवाजमा भने, तिमीले थाहा नपाएको मात्र हो, तर न म त्यहाँ छु न तिमी नै त्यहाँ रह्यौ। तिमी धेरै अगाडि बढिसक्यौ अनि म झन् धेरै अगाडि बढिसकेको छु, सायद फर्कन नमिल्ने गरी। एनिवे, तिमी राम्रोसँग पढ, भविष्य बनाऊ। अब के भनौँ मैले, त्यही बचपन रहेन यार, जहाँ तिमी र म। यति भन्दा भन्दै ऊ चुप भई, अघि म चुप भए जस्तै। त्यत्तिकैमा उसको अगाडि एउटा बाइक आएर टक्क रोकियो। त्यसले कस्तो नराम्रो पारामा भन्यो, ओ हेल्लो, जाने होइन? निर्जलाले पनि अलि रिसाउँदै भने, त्यही जानकै लागि त बसेको। अनि ऊ मेरो नजिकमा आएर भनी, ल म गएँ ल, यदि भाग्यले साथ दिएछ भने फेरि भेटौँला, तर सायद भोलि बिहान भएपछि तिमी मसँग भेट्न चाहँदैनौ पनि होला। एनिवे, आफ्नो ख्याल राख्नु, बाई। त्यसपछि ऊ बाइकमा चढेर गई। मैले सोध्न पनि पाइनँ कहाँ गएको, कोसँग गएको भनेर, केवल हेरी मात्र रहेँ ऊ गएको एकहोरो। ऊ बाइकमा चढेर त्यहाँबाट गइसकेपछि मलाई एउटा कुराले निकै बेरसम्म मुटुमा हान्यो, उसले अन्तिममा भनेको यो कुरा। तर सायद भोलि बिहान भएपछि तिमी मसँग भेट्न चाहँदैनौ पनि होला। मैले सोच्न थालेँ, उसले यस्तो भन्नुको मतलब के थियो होला, उसले आफ्नो बारेमा के बताउन खोजेकी होला भनेर। म किन उसलाई बिहान भएपछि भेट्न चाहँदिनँ होला? त्यति बेला त मैले सोच्नै सकिनँ उसले के भन्न खोजेकी भनेर। तर मलाई त्यति बेला यो कुरा पनि थाहा थिएन कि उसको त्यो कुरा त बितेको एक वर्षको एउटा भयानक रहस्यको खुड्किलो पो रहेछ। म फेरि अन्य कुरा केही नसोची फोन चलाउन थालेँ। तर यो पटक बिबिएको च्याटिङ ग्रुपमा कुरा गर्ने होइन, फेसबुकको सर्च लिस्टमा गएर नाम सर्च गरेँ, निर्जला श्रेष्ठ। सबैभन्दा माथि नै उसको फेसबुक प्रोफाइल देखेँ, तर त्यहाँ उसको थर SHRESTHA श्रेष्ठ होइन, XTHA थियो। मैले भित्र प्रोफाइलमा गएर हेर्न थालेँ। त्यहाँ उसको फोटाहरू देखेर म छक्क परेँ। हरेक दोस्रो फोटोहरू कुनै न कुनै नयाँ केटासँग थियो। प्रत्येक फोटोको क्याप्सनमा पढेँ, कुनैमा साथी लेखिएको हुन्थ्यो, कुनैमा बेस्टु, कुनैमा जिग्री, यस्तै अनेक अनेक क्याप्सन राखेर उसले फोटोहरू अपलोड गरेकी थिए।
सबै फोटोहरू हेरिसकेपछि म यो निष्कर्षमा पुगेँ कि त्यहाँ केही न केही गलत त पक्कै छ, किनकि मैले 9 वर्ष अगाडि चिनेको निर्जला त यस्तो पटक्कै थिएन। ऊ त सोझी, कपडा पनि कति क्लासिक लगाउने, बोल्ने शैली, व्यवहार सब अलग अलग थियो। तर अहिले त उसका हरेक कुराहरू परिवर्तन भएछन्। म अलमल्ल परेँ, यो परिवर्तन कसरी भयो? किनकि जुन निर्जलालाई मैले चिनेको थिएँ, जुन निर्जलालाई मैले जानेको थिएँ, त्यो निर्जला त पक्कै यस्तो थिएन। यस्तो त धेरै परको कुरा, यस्तो कुराको निकै टाढा टाढा टाढासम्म पनि थिएन। म यस्तै सोचमा मग्न थिएँ। त्यत्तिकैमा मेरो अगाडिबाट 3-4 जना केटाहरूको साथमा राकेशलाई जाँदै गरेको देखेँ। हुन त हामी बचपनको साथी हौँ, तर हामी बीच त्यस्तो खासै प्रगाढ सम्बन्ध थिएन। दुवैजना नबोलेको लगभग 3-4 वर्ष त भइसकेको थियो। यसको मतलब हामी दुवैजना बीचमा त्यस्तो खटपट भएको चाहिँ होइन। कुरा त्यही हो, राकेशले पढाइलाई बिचैमा छाडेर इन्डिया गएको थियो अनि मैले चाहिँ यतै पढाइलाई निरन्तरता दिन थालेको थिएँ। त्यसैले गर्दा हामी बीच खासै बोलचाल हुन छोडेको थियो। त्यो सँगको सम्झना केवल यति नै छ कि हामी दुवैजना सँगै सुपारी फ्याक्ट्रीमा काम गर्न जान्थ्यौँ अनि त्यही समयमा नै हो मैले निर्जलासँग भेटेको पनि। राकेशलाई देख्ने बित्तिकै मैले बोलाइहालेँ, ओइ राकेश। एकैपल्टमा सुनेर मतिर हेऱ्यो। सुरुमा त चिनेन क्या हो, निकै मजाले हेऱ्यो अनि पछि चिनेछ क्या र निकै एक्साइटेड हुँदै भन्यो, अरे मुला, विकल्पै पो रहेछ, कहिले आइस है मुला, धरानमा छस् भनेर सुनेको थिएँ त। मैले पनि अलि हाँसिदिएँ, तर त्यस्तो हाँसो नै मनबाट लागेको थिएन। अनि मैले पनि भने, आज भर्खर आएको यार। त्यो अझै नजिक आयो। रक्सी र चुरोट खाएको रहेछ, दुइटैको गन्ध मिक्स भएर आएको थियो। तर मैले त्यस्तो भएको जस्तो गरिनँ अनि केही बेरसम्म यताउति गफगाफ गरेँ। अनि लगभग 10-15 मिनट बोलेपछि मैले सोधेँ, ओइ सुन्न, हामी सुपारी फ्याक्ट्रीमा काम गर्न जाँदा एउटा केटी थियो नि, तँलाई याद छ? निर्जला। मलाई थाहा भएन निर्जला नाम सुन्ने बित्तिकै राकेशलाई के भयो, पुरै मुख बिगार्यो। त्यसको अनुहारको भावबाट खै किन किन यस्तो लाग्थ्यो कि मैले त्यो कुरा बोलेँ जुन कुरा बोल्नै हुँदैन थियो। राकेशले मलाई अचम्मको शैलीमा सोध्यो, किन चाहियो र तँलाई निर्जला फेरि? राजेशको प्रश्न सोध्ने तरिकाले गर्दा मलाई एकदमै अनौठो लाग्दै थियो। प्रश्न त ठिकै थियो, सोध्न सुहाउँथ्यो, तर शैली खासै मन परेन, किनकि कुनै समय राकेश नै त्यो कडी थियो जसले म र निर्जलालाई जोड्ने गर्थ्यो। यदि हामी दुईजनामा केही कुराहरू भन्न पर्थ्यो भने हामी दुवैजना राकेशको माध्यमबाट भन्ने गर्थ्यौँ। यदि अहिलेको सन्दर्भमा भन्ने हो भने राकेश म र निर्जलाको लागि म्यासेन्जर जस्तै थियो, जसको माध्यमबाट सबै कुराकानी गर्थ्यौँ। यदि मलाई केही भन्नु पर्यो भने म राकेशलाई भनेर पठाउँथेँ अनि यदि निर्जलालाई केही भन्नु पर्थ्यो भने उसले पनि राकेशकै माध्यमबाट पठाउँथ्यो। यति भन्दै गर्दा त साफ साफ बुझ्न सकिन्छ कि राकेशको नजरमा निर्जला पुरै तरिकाले सही थिए। धेरै वर्ष पछाडि पनि गइरहन पर्दैन। 3-4 वर्ष अगाडि जब राकेश र म बीच राम्रै सम्बन्ध थियो, राम्रै बोलीचाली थियो, तबसम्म त निर्जलाको बारेमा राम्रै कुरा गर्थ्यो। एक वर्ष अगाडिसम्म जब म गाउँमै थिएँ तबसम्म पनि निर्जलाको बारेमा नराम्रो कुराहरू, नराम्रो खबरहरू केही सुनिएको थिएन, सब राम्रै थियो। मैले मनमनै अड्कल काटेँ, जे भयो यही एक वर्षको बिचमा भयो। त्यसपछि मैले त्यो कुरा जान्न खोज्दै भने, किन र, के भयो र, जान्न हुँदैन र निर्जलाको बारेमा मैले? तब राकेशले पनि सोझै भन्यो, होइन जान्न त भइहाल्छ नि, किन नहुने हो र, तर पनि तँलाई दुःख हुने हो कि भनेर हो, नत्र त मलाई पनि के मतलब र। सायद एक दुईपल्ट अझै कुरा गरेको भए निर्जलाको बारेमा के कुरा थियो त्यो जान्न पाइन्थ्यो होला, तर मजाले कुरा गर्नै पाइन।
मैले केही प्रश्न सोध्नै लागेको थिएँ, त्यत्तिकैमा राकेशसँग भएको एउटा साथीले प्वाक्क सोधिहाल्यो, को हो यो निर्जला भनेको चाहिँ? त्यो केटाको प्रश्न भुइँमा झरेको पनि थिएन, अर्को केटा प्वाक्क बोलिहाल्यो, कस्तो नचिनेको हो के? त्यही के होटल रिमझिमवाली, चिनिनस्? एउटा केटाले होटल रिमझिमवाली भनेर चिनायो, तर त्यसको कुरा सुनेर त्यही प्रश्न सोध्ने केटाले फेरि अर्कै प्रसङ्ग निकाल्दै भन्यो, ए त्यो अस्ति आमालाई धकेलेर लडाएर अपाङ्ग बनाउने वाली पो भनेको? म छक्क परेँ, केटाहरू के भन्दैछ भनेर। कोही होटल रिमझिमवाली भन्छन्, कोही आमालाई धकेलेर अपाङ्ग बनाउने वाली भनेका छन्। म एकछिन सोचमा परेँ, यिनीहरू मेरो निर्जलाको बारेमा नै कुरा गर्दैछन् कि कुनै अर्को केटी पनि छ निर्जला नाम गरेको? मैले फेरि सोधेँ राकेशलाई, यार के भनेको हो के? कोही के भन्दैछ, कोही के भन्दैछ, मतलब तिमीहरूले त्यही सुपारी फ्याक्ट्रीवाली निर्जलाको कुरा गरेको हो कि अर्कैको बारेमा हो? तब राकेशले भन्यो, सुन विकल्प, त पढ्दैछस्, बाहिर बसेको छस्, त्यही भएर पढाइमा मजाले ध्यान दे, यस्तो दायाँ बायाँ कुराहरूमा खासै दिमाग नघुमा। अनि जहाँसम्म सवाल रह्यो निर्जलाको, त्यो केटीको बारेमा तैँले थाहा नपाएकै राम्रो। यदि थाहा पाइस् भने फोकटमा मन दुखाउनुपर्छ तैँले। यति बुझ कि त्यो केटी धेरै अगाडि बढिसकेकी छ जिन्दगीमा, सायद यति अगाडि कि अब त्यो चाहेर पनि पछाडि आउन सक्दिन। अनि तँ पनि त्यो केटीमा धेरै नअल्झी, आफ्नो पढाइमा ध्यान दे। अब हामी साथीहरूमा तै मात्र भइस पढ्ने, त्यही भएर राम्रोसँग पढ, अनि आफ्नो पनि नाम राख अनि हाम्रो पनि। त्यत्तिकैमा फेरि राकेशले भन्यो, ल सुन, हाम्रो यहाँ अर्कै काम छ, तँलाई पनि लैजान हुन्थ्यो, तर अलि नराम्रो काम हो, बुझ्न, फेरि केही भयो भने तँलाई गाह्रो हुन्छ, त्यही भएर म गएँ, तँसँग पछि भेट्छु। मैले केवल हुन्छ भने। केही क्षणमा ती सब केटाहरू त्यहाँबाट ओझेल भए। राकेश र त्यसको साथीहरू त्यहाँबाट गइसकेको निकै बेरसम्म पनि मैले सोचिरहेँ, आखिर भन्न चाहिँ के खोजेको होला तिनीहरूले? निर्जलालाई कहिले होटल रिमझिमवाली भनेर परिचय गराएका छन् त कहिले आमालाई धकेलेर अपाङ्ग बनाउने केटी भनेर परिचय गराएका छन्। म सोचमा परेँ, त्योभन्दा पनि धेरै निकै ठुलो रणभुल्लामा परेँ। साँच्चै नै उनीहरूले मेरै निर्जलाको बारेमा कुरा गरेका हुन् कि कुनै अर्को केटीको बारेमा? फेरि सोचेँ, राकेशका अरू दुईटा साथीहरू झुक्किए पनि राकेश त पक्कै नझुक्किनु पर्ने, त्यसलाई त राम्रोसँग थाहा छ उसको बारेमा। तर पनि जुन तरिकाले त्यो केटाहरूले कुरा गर्दै थिए त्यो सुन्दा यस्तो बुझिन्थ्यो कि निर्जलाको क्यारेक्टर राम्रो छैन, पक्कै पनि ऊ कुनै न कुनै काममा होमिएकी छे, पक्कै पनि ऊ कुनै न कुनै काममा होमिएकी छे, अनि त्यो गलत काम कुन हुन सक्ला भनेर मैले मनमनै अड्कल पनि काटिसकेको थिएँ। अब मेरो मनमा प्रश्नहरूको पहाड खडा हुन थाल्यो, एकपछि अर्को गर्दै। मलाई ती प्रश्नहरूको पहाड ढाल्ने जवाफ तुरुन्तै चाहिएको थियो, जसरी पनि चाहिएको थियो। वास्तवमा मेरो बानी नै यस्तै छ, कुनै कुराले मन खोतल्यो कि त्यो कुरा जसरी नै जान्नै पर्छ, अनि त्यति बेला त्यो कुरा जान्ने एउटै मात्र जरिया थियो, राकेश। हुन त मलाई राकेशले हामी भएको ठाउँमा नआइजा भनेको थियो, तर पनि मनले मानेन अनि कतै वरिपरि नै होला भनेर खोज्न गएँ। लगभग आधी घन्टा खोजिसक्दा पनि कतै पाइनँ। अब चाहिँ नभेट्ने रहेछु सोचेर फर्कँदै गर्दा एउटा आवाज सुने, मा कसम माल त कडा रहेछ यार। आवाज चिन्न गाह्रो भएन, राकेशकै थियो। यसो विचार गरेर सुने, आवाज कहाँबाट आउँदैछ त? थाहा पाएँ कि त्यहाँ एउटा भर्खरै बनाउँदै गरेको घर जसको फिनिसिङ भइसकेको छैन अनि त्यहाँ अहिले पनि कोही बस्दैन। ठ्याक्कै त्यहीँबाट आवाज आएको रहेछ। म सरासर त्यहाँभित्र गएँ। त्यहाँ एउटा कोठामा देखेँ कि 10-12 जना केटाहरू गोलो घेरा बनाएर बसेका रहेछन्। पुरै धुवै धुवाँ बनाएर गाँजा तान्दै रहेछन्। मैले गाँजाको गन्ध यसकारण पनि थाहा पाएँ कि धरानमा एक दुईजना केटाहरू चिनेको थिएँ गाँजा तान्ने।
अनि त्यहीबाट यसको गन्धसँग परिचित थिएँ। मलाई देख्न साथ एउटाले भनिहाल्यो, यो मुजीको हो, यसलाई कहिले देखेको थिइनँ त यता। यो भन्ने केटा जुरुक्क उठी पनि सकेका थियो। राकेशले रोक्दै भन्यो, मेरो साथी हो, चुप। त्यो केटा केही नभनी बस्यो। अनि राकेशले मलाई बाहिर ल्याउँदै भन्यो, त मुला चाहिँ किन आएको यहाँ? झन् नआइज भनेको होइन मैले? मैले दायाँ बायाँ कुरा नघुमाई साफ साफ तरिकाले भने, मलाई निर्जलाको बारेमा सब कुराहरू भन्, साफ साफ, अहिले जान्नु छ। राकेशले हैरान हुँदै भन्यो, थैट, देखिनस् यहाँ यत्रो केटाहरू, तँलाई कसरी भन्नु अहिले? मैले फेरि ढिट हुँदै भने, मलाई थाहा भएन कसरी भन्छस्, तर अहिले नै भन्न पर्यो। राकेशले फेरि भन्यो, अहिले मिल्दैन के, भोलि भन्छु। मैले फेरि भने, नाइ, अहिले नै जान्नु छ मलाई। त्यसपछि राकेशले केही बेर सोच्यो र भन्यो, पर्खी तँलाई म त्यसको नम्बर दिन्छु अनि आफै कल गरेर बुझ। मैले हुन्छ भने। अनि राकेशले आफ्नो गोजीमा भएको फोनमा हेर्न थाल्यो। मैले त्यसको फोनमा पुलुक्क हेरेँ। त्यहाँ एउटा नामले नम्बर सेभ गरिएको थियो, भालुनी। अनि त्यहाँ क्लिक गरेर नम्बर झिकेर दियो। नम्बर लिएर म केही नभनी त्यहाँबाट निस्किएँ अनि बाहिर बाटोमा आएर कल गरेँ। 5 घन्टीमा रिसिभ भयो। उताबाट अलि फरक किसिमको आवाज आयो, हेलो, को हो? मलाई हल्का शङ्का लाग्यो र आफ्नो नाम भन्नु पहिला उसलाई सोधेँ, तिमी निर्जला हो? उसले जवाफ दिँदै भने, हो त, आफू चाहिँ को हो नि? मैले आफ्नो नाम भन्नै लागेको थिएँ। उसको ब्याकग्राउन्डबाट केटाको आवाज आयो, कहाँ फोनमा बोलिरहेको हो के, यहाँ आइज न। निर्जलाले त्यतापट्टि नै भने, एकछिन न, कस्टमर होला, 2 मिनट बोलिहालेँ। त्यसपछि त्यो केटाले अलि जङ्गिँदै भन्यो, त जाँठीलाई कति दिनुपर्ने हो पैसा? म दिन्छु, तर फोनमा नबोलिराख, फेरि अहिले पाउने पैसा पनि नपाउलास् नि। यति सुन्ना साथ म झसङ्ग भएँ। मलाई बुझ्न समय लागेन उसले के काम गर्दै रहेछ भनेर। अनि हतार हतार केही नभनी चट्ट फोन काटिदिएँ। त्यति बेला त्यो समयमा मेरो आँखा अगाडि दुई तस्बिरहरू पालै पालो घुम्न थाल्यो। पहिलो तस्बिर 7 वर्ष अगाडिको निर्जलाको थियो। कपाल ठिक्क घाँटी घाँटीसम्म, हाँस्दा हिमाल झैँ चट्ट मिलेका दाँत, आँखामा एक प्रकारको सौन्दर्य, हल्का गाजल, नाकमा चट्ट फुली लगाएकी अनि प्राय जुनै समयमा पनि लगाउने रातो कपडा। उसको एउटा सुट थियो, रातो ज्याकेट अनि रातो ट्र्याक सुटको। प्राय सुपारी फ्याक्ट्रीमा काम गर्न आउँदा सधैँ त्यही नै लगाएर आउँथे। अनि म सुपारी काट्ने काम गर्नुको सट्टा प्राय उसलाई नै हेरेर बस्थेँ। उसलाई हेर्दा एक प्रकारको मजा लाग्थ्यो, एक प्रकारको आनन्द महसुस हुन्थ्यो। सुपारी काट्दै गर्दा, सुपारी सकिएर सुपारी लिन जाँदा पनि प्राय म उसको पछि पछि जान्थेँ, चाहे मेरो भागमा रहेको सुपारी सकिएको होस् या नहोस्। मेरो एउटा अचम्मको बानी के छ भने, मलाई कोही मन पर्यो भने म उसँग बोल्न सक्दिनँ। मलाई केवल टाढै बसेर हेर्न मन लाग्छ, टाढै बसेर निहाल्न मन लाग्छ। नजिक गएर बोल्ने हिम्मत त मभित्र छैन। त्यति बेला पनि यस्तै नै गर्थेँ। घरिघरि त सुपारी पकाउने दाई मसँग रिसाउँथे पनि, यार भाइ, तिम्रो ठाउँमा त्यत्रो सुपारी छ र पनि किन लिन आउँछौ के? चुप लागेर पहिला आफ्नो भागमा भएको काट न, अनि यहाँ आऊ न, तिमीले गर्दा कतिलाई पुग्दैन यहाँ। म केही जवाफ दिन्नथेँ, केवल चुपचाप उभिबस्थेँ। अनि त्यो दाईको कुरा सुन्दै गर्दा निर्जला पनि मुसु मुसु मुस्कुराउँथे, किनकि उसलाई पनि थाहा थियो म त्यहाँ सुपारीको लागि गएको होइन भनेर। अनि अर्को तस्बिर झल्किएको थियो मेरो अहिलेको कल्पनाको निर्जला। सायद ऊ अहिले यति बेला कुनै अरू केटाको साथमा नग्न कुनै कोठामा बन्द भएर बसेकी छे होला। त्यति बेला हल्का लगाउने आँखाको गाजल सायद अहिले झपक्क लगाउँछे होला। त्यति बेला लिपस्टिक भनेपछि मन पर्दैन भनेर छी भन्ने केटी सायद अहिले उसका ग्राहकहरूको इच्छा अनुसार लपक्क लगाउँछे होला। त्यति बेला केवल मलाई देख्दा मुस्कुराउने लजाउने केटी सायद अहिले हरेक केटालाई देख्दा लजाएको झैँ गर्छे होला, मस्किए झैँ गर्छे होला। हरेक ग्राहकसँग भेट्दा मुस्कुराउँछे होला। थाहा छैन यिनै कुराहरू सोच्दै गर्दा कति बेला आँखा भिजिसकेछ। वास्तवमा भन्ने हो भने निर्जलाको र मेरो त केही बाँकी नै रहेको थिएन। खासमा भन्ने हो भने हामी दुईजना बीचमा त्यस्तो केही थिएन पनि। त्यति बेला पनि हामी दुईजना बीचमा सम्बन्ध चलेको भने होइन, बस कुरा ओसार पोसार हुन्थ्यो। सायद हामी दुईजनाले फेस टु फेस भएर कुरा पनि गरेनौँ होला, गरे पनि एक दुईपल्ट भन्दा त धेरै गरेनौँ होला। मैले त धरानमा बीएससी पढ्ने एकजना केटीलाई क्रस पनि बनाइसकेको थिएँ। यो कुरा अलग हो कि म उसँग बोल्दिनँ थिएँ। निर्जलाको जस्तै पर पर बसेर केवल हेर्ने मुस्कुराउने गर्थेँ। उसले पनि मलाई हेर्थे, मुस्कुराउँथे, तर बोल्ने हिम्मत त ऊ पनि गर्दैनथे। तर पनि यति अगाडि बढिसक्दा पनि किन आज निर्जलालाई यस्तो अवस्थामा देख्दा मन रोइरहेको थियो? किन मन बेचैनीमा थियो? आखिर हामी दुई बीचमा अब केही पनि छैन भने उसले जेसुकै गरोस्, जहाँसुकै गरोस्, जोसँग गरोस्, मलाई के को मतलब नि? तर किन यस्तो हुँदैन कि पहिलो प्रेम यति धेरै खास हुन्छ कि वर्षौँ बितिसक्दा पनि वर्षौँ पहिले बनाएका यादहरू वर्षौँसम्म पनि जाँदैनन्। मैले फेरि फोन निकालेँ अनि उसलाई कल गरेँ, तर यो पटक उसले कल रिसिभ गरिन। फेरि गरेँ, फेरि रिसिभ गरिन। सायद ऊ आफ्नो ग्राहकसँग व्यस्त थियो होला। अनि मैले म्यासेज गरेँ, हाय, म विकल्प, अघि तिमीले भनेको कुराहरू बल्ल बुझेँ। एनिवे ठिक छ, तिम्रो आफ्नो कुरा होलान्, आफ्नो कारण होलान्, त्यो म जान्दिनँ। तर पनि तिमीलाई 7 वर्ष पहिले हामी दुईजना बिचमा केही थियो जस्तो लाग्छ भने प्लिज भोलि भेट्न आऊ। अनि फेरि अर्को म्यासेजमा लेखेँ, 1 बजे मिनी माउन्टेनमा म त्यही नै हुन्छु। अनि फेरि मनले मानेन। फेरि अर्को म्यासेज लेखेँ, यदि मन छैन भने नआउन सक्छौ, त्यो तिम्रो मर्जी हो, तर मलाई तिम्रो परवाह छ, माया छ, त्यसैले भेट्न खोजिरहेको छु। तर पनि तिमीलाई मसँग भेट्न खासै जरुरी लाग्दैन भने नआउन सक्छौ, तर भोलि आएनौ भने जिन्दगीमा तिमीलाई कहिले पनि सम्झने छैन, बाँकी तिम्रो मर्जी। यति लेखेर पनि चित्त बुझेको थिएन, तर धेरै म्यासेज लेख्न पनि फोनमा ब्यालेन्स थिएन। अनि फोन गोजीमा राखेँ र त्यहाँ पुराणभित्र बसेँ मनको शान्तिको लागि।